छु, उहाँभन्दा पनि माथि अरू रहेछ भने मैले आजसम्म भगवानलाई चिनेको रहेको छु। त्यसैले भगवान भनेको number 2, supreme being, almighty authority, the highest authority है, सुप्रिम बिङ भनिन्छ, सर्वोच्च सत्ता, हायर इनर्जी, कस्मिक इनर्जी है, त्यो सबैभन्दा उच्च, उसलाई भगवान भनिन्छ। ऊभन्दा माथि कोही छ भने त्यो तल हुनेलाई भगवान भनिँदैन। 3, immune to birth and death, comfort and suffering, अर्थात् भगवान जन्म र मृत्युबाट अलग हुनुहुन्छ। भगवान पनि जन्मेर मर्न थाल्यो भने जसले खुदको शरीरलाई बचाउन सक्दैन उसले समस्त जगतको कल्याण गर्न पनि सक्दैन। त्यसैले भगवान जन्म र मरणबाट के हुनुहुन्छ? अलग हुनुहुन्छ। सुख र दुःखबाट पनि अलग हुनुहुन्छ। साह्रै टेन्सन भएर दुःख भएर भगवानलाई भेट्न गएको, द्वारपालले रोकिदियो। हजुर मलाई नरोक्नुहोस्, प्रभुलाई दर्शन गर्नु छ भनेको। ल कसले भेट्न आएको तपाईँ? थाहा पाउनु भएको छैन? के कुरा हजुर? भगवान मरेको 1.5 वर्ष भइसक्यो भनेर होला त भगवान। कसैले जो जन्मिन्छ उसको के हुन्छ? उसको के हुन्छ? जो जन्मिन्छ उसको शरीर हुन्छ। शरीर भएपछि मात्रै मृत्यु हुन्छ। त्यसो भएर हुनाले यदि मैले आजसम्म मानेको भगवान, मैले भगवान ईश्वर भनेर जसलाई मैले मानिरहेको छु, उहाँको शरीर छ कि छैन एकचोटि सम्झिनु। यदि हात खुट्टा नाक आँखा मुख कान भएको छ भने आजसम्म मैले भगवानलाई मानेको मात्रै रहेछ, भगवानलाई चिनेको जानेको चाहिँ रहेछ। बुझ्नुभयो? हजुरहरूले जसलाई भगवान भनेर मानिरहनु भएको छ, यदि उहाँको शरीर छ भने हजुरहरूले भगवानलाई चिन्नु भएको रहेछ। भगवान जन्म र मृत्युबाट मात्रै होइन, दुःख र सुखबाट पनि अलग हुनुहुन्छ। भगवानलाई भेट्न गएको, प्रभु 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 साह्रै दुःख परेर आएको, बाबु अहिले नआउन, मलाई गाह्रो छ। यता बनायो उता भत्किन्छ, उता बनायो यता भत्किन्छ, कहीँ लडाइँ गरिराखेका छन्, कहीँ बाढी पहिरो गइरहेको छ, कहीँ भूकम्पको सुनामी, म कतातिर हेरेर बाबु भन्न थाल्यो भने भगवान होला त। त्यसैले भगवान जन्म र मृत्युबाट मात्रै होइन, दुःख र सुखबाट पनि अलग छ, कर्म र कर्मको फलबाट।